गाइज यहाँ कोसेली बढ्दैछ। ओ चस्मा लाएर आइपुगिसक्यो दिदी। कोरियन भाषा पढ्ने भए पढोस् है, युमा कोरियन भाषा। खै राम चस्मा ल्याउ न एकचोटि लगाउनु। खोइ तपाईँको चस्मा? भोक लाग्यो अरे ए पुष्पालाई। हाम्रो लोकेश दाइले हेर्नुहुन्छ अरे नि त भिडियो। ल हेर्नु है यहाँ भाइ, हाम्रो कुमार भाइ। उसको पो हेर्नुहुन्छ अरे फेरि। ल हेलो एभ्रिवान, नमस्ते, good afternoon, welcome back to my another vlog. हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ एकदम आरामै छु। I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा साथसाथै आजको भ्लग स्टार्ट गरिसकेको छु। मैले चाहिँ यहाँ सासूको ढ्यान सिटिङ रुमबाट बोजू चाहिँ यहाँ हुनुहुन्छ। मलाई किन क्यामेरामा ल्याएन भन्दै बोजू यहाँ मक्ख परिराख्नु भएको छ। फेरि बोजूले यहाँ मेरो क्रिम जाने गरी छोइदिनु भयो गाइज। छुनु न, म राम्री भएको छु क्या, यहाँ यस्तो यस्तो गरेर जान्छ। बोजूलाई यहाँ भन्दैछ राम्रो। अनि म चाहिँ घरबाट मैले भिडियो स्टार्ट गर्न चाहिँ पाइनँ। अनि राम्रो भन्दैछ बोजूले। अनि म चाहिँ होइन, अनि म चाहिँ अनि यहाँ राम्री हुँदैछु। फेरि बोजूले यो बजारे छुनुभयो। अफ बोजू भिडियोमा आउनु कम्ता रहर गर्दैन, ऊ जान्छ भनेर यहाँ लु हेर नि ढोगेको फेरि त। अनि अब हामी चाहिँ आज चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूले भिडियो अन्तिम समय हेरेपछि थाहा पाउनुहुनेछ। अनि यसरी मलाई माया गर्नुहुन्छ क्या बोजूले, है बोजू? माया लाग्छ नि, माया माया नि, माया लाग्छ बोजूले। आऊ आमा आमा नसक्ने भए ऊ सुँगेर बोजूले। अनि हामी चाहिँ अब जाँदैछौँ है गाइज होइन। अनि कहाँ जाँदैछौँ, के गर्नु जाँदैछौँ, त्यो सबै भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले थाहा पाउनुहुनेछ। अनि सासू पनि यहाँ रेडी भइसक्नुभयो कोसेली बोकेर। उहाँ बोजू हुनुहुन्छ यहाँ, हाई गर्नु यसरी माया हो। अनि यहाँ चाहिँ छ्यामाको कोसेली छ भने यहाँ चाहिँ नि मेरो कोसेली पनि छ। अनि आधी कोसेली उता किन्दै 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 जानुपर्ने छ होइन। अनि अब
झोला त हिजो उहाँको छोडेछ म त।
अनि त्यस पछाडि अनि अब त्यस पछाडि हामी चाहिँ कहाँ जान्छौँ भिडियो हेर्नु होला। सो अहिलेलाई चाहिँ bye bye guys, tata. A guys, मुमा बोजू उहाँ किन के लगेन लागेन अब बाई बाई लाग्यो है साथीहरू। हामी चाहिँ अब टुरमा हिँड्दैछौँ। अनि एकदम धेरै उयो गरेर के भन्छ यो के अरे पिकनिक, ड्राई पिकनिक जाँदैछौँ क्या हामी चाहिँ, ड्राई पिकनिक जाँदैछौँ। त्यही भएर यी सामान सासूले यो पनि बोल्छ कि, तर उसको खुसीमा मात्र बोल्छ क्या, हाम्रो बेला चाहिँ मन भन्दै बोल्दैन। अनि सासू कता हिँड्नु भएको मासु बोकेर?
पिकनिक खाने
हामी चाहिँ ड्राई पिकनिकमा चल्दैछौँ। मध्याह्न 12 बजेको घाममा हामी चाहिँ उमा हिँडिरहेको छौँ। अनि मैले पनि बोकिरहेको छु।
भारी भन्दा मान्छे ठुलो देखेको होला होइन मलाई।
होइन, राम्री देखिरहेको छ, ब्युटिफुल देखिनु भएको छ। ए सिङ्गल हुनुहुन्छ है हाम्रो सासू, हाम्रो सासू सिङ्गल हुनुहुन्छ।
खोइ त छाता उडाउन ऊ मात्रै पो वर्ष त म त सिङ्गल छु अहिले त, 9 वर्ष भयो सिङ्गल भएको नि।
मैले सासू चाहिँ यो साइनोले गर्दा त सासू भएको हो कि साथीहरू, उहाँ सिङ्गल हुनुहुन्छ है।
अहिले त सिङ्गल छु नि त।
ल है गाइज, अब हामी चाहिँ जाँदैछौँ, बाई बाई। सो भरे अब भेटौँ ल बजारतिर, कता कता हुन्छ त्यतै भेट्दै भेट्दै जानेछौँ। Bye bye. Finally guys, हामी चाहिँ अटो टेम्पू आइसकिसक्यो। अनि हामी चाहिँ जाँदैछौँ। सासू पनि उहाँ रिमिक्क परेर हिँडिसक्नु भएको छ। उहाँ चाहिँ नयाँ दुलही जस्तो कुर्ता सुरुवाल लाएर हिँड्नु भइरहेछ। अनि म चाहिँ फेरि युनिक खालको सम्झिनु पऱ्यो नि त।
भेषमै हिँडेको क्या, आ चल्छ नेपालमा भनेर। अनि अब
लुगाइको हो नि त, के भन्छ?
लुगै हो होइन, त्यही भएर हामी चाहिँ अब बल्ल बल्ल आधी घन्टामा अटो आयो। अनि त्यस पछाडि हामीले अटो त आइरहेको छ, तर पनि प्याक प्याक आएको छ क्या। अनि बल्ल एउटा अटो खाली आयो, खाली भन्दा पनि एकजना मान्छे हुनुहुन्छ उहाँ। अनि यस पछाडि हामी चाहिँ अब लाग्दैछौँ। Bye bye. ल हेर्नु होला हाम्रो गाउँ सुन्दर हरैछ भनेपछि सुन्दर बगुवा, कति राम्रो छ हाम्रो गाउँ। सासु जस्तै राम्रो छ क्या यो हाम्रो गाउँ।
अनि हो नि।
ल है हामी आइपुग्यौँ यहाँ भान्चोक। झोला चाहिँ यहाँ छ। अनि साथीहरू चाहिँ जानुभएको छ सपिङ गर्नुलाई भान्चोकको घन्टाघर। गाइज यहाँ कोसेली बढ्दैछ। ओ चस्मा लगाएर आइपुगिसक्यो दिदी। कोरियन भाषा पढ्ने भए पर छ है, युमा कोरियन भाषा।
हामी चाहिँ यहीँ पढ्दैछौँ है, काकी भन्दैछ चाहिँ।
खै
ए
राम चस्मा ल्याउ न एकचोटि लगाउनु।
खोइ तपाईँको चस्मा?
मेरो चस्मा ठुलो भयो नि त, पावर छ यहाँ छैन
छैन, उयो मात्रै हो, ब्लू लाइटवाला मात्रै हो।
हो, त्यस्तो चाहिँ किन्नु पर्ने क्या म त। ल हेर्नु है गाइज कसरी देखिरहेको छ मलाई चस्माले। चस्माले। ल यो चाहिँ उसको चस्मा है, मैले सापटमा लगाएको। मलाई पनि मास्क लिइदिनु थिएन यस्तो मास्क
ए हो र,
लिनुहोस्।
मैले लिएको थिएँ एक प्याकेट, एक बन्डल।
के हो?
भाले यहीँ लगाऊँ न अर्को पनि, अर्को पनि यहीँ लगाऊँ न।
ओह म त मरेँ। अनि लाउनु सासु आमाहरू त पेन भेट लाग्ने।
अनि ठुलो सासु आमा
मलाई लाउनु पाएको छैन यो पेन भेट।
मलाई ठुलो आमा त हो, केही हुँदैन।
आमा झन् सबैभन्दा सानोमा ठुलो झन् ठुलो आमा।
लु जाऊँ।
यहाँ हाल्नु न यो ठुलो यसलाई पनि।
खै यो
भोक लाग्यो अरे पुष्पालाई।
म दिएको
हाम्रो लोके ज्वाइँले हेर्नुहुन्छ अरे नि त भिडियो। ल हेर्नु है यहाँ भाइ, हाम्रो भाइ
कसले? फुपाले। ओइ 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 उता उता।
के अरे
उहाँ मेरो पो त हेर्नुहुन्छ त।
के तेरो
के भयो? के क्या नाचेको हेर्नु,
उसको पो हेर्नुहुन्छ अरे फेरि। ल
नाचेको हेर्नु हुँदो रहेछ। पुतली जस्तो फिरिक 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 नाच्छ भन्दै रहेछ।
फेरि फेरि नाच्नुहुन्छ अरे उहाँ चाहिँ, पुतली भाइरल हो नि त उहाँ फेरि।
अहिले त पुतली जस्तै भएको छ नि त, पैसा आइरहेछ।
अब के गर्नु त, हजुरहरू त यसरी मोटाउनु भयो।
अघि अघि तपाईँ जस्तै यस्तो क्या, यस्तो यस्तो गरेर जस्तै यहाँको सेम यस्तै यस्तै सेम त्यो कुखुरा पनि। कपाल लामो होइन, त्यतिकै काट।
म त ठिकै हो।
अनि पहिले कति मिठो थियो क्या।
सामान हामी चाहिँ यहाँ पनि किन्यौँ गाइज, अलिअलि सामानहरू बाँकी थियो। अनि यहाँ अगाडि चाहिँ हाम्रो चाहिँ राइस छ।
ओइ ओइ भाले
अनि अब हामी चाहिँ यहाँ लगभग आइपुग्न आँटेको छौँ। ए नजिक हुन आँटो, आउन आँटो।
नाचेको नाचै गर्छ त।
कस्तो सुली गनाएको क्या तर आमामामा
त्यही झोलामा हाल्नु नि।
झोलामा ल्या।
यहाँ यहाँ यहाँ
कस्तै सुली गनाए, कुखुरै कुखुरा छ नि त यहाँ। अनि त्यही भएर सुली गनाए।
नखानेलाई त गनाउँछ, हामीलाई त मिठो लाग्छ। सुँगुरको गु बनाउँछ त।
सुली
अब त साँच्चीकै बनायो।
साँच्चीकै सुली गनाए क्या। यो झोलाको चाहिँ गनाएको होला, झोलामा कतिचोटि हगिसक्यो होला नि त। अनि अप्ठ्यारो भएर म चाहिँ यसरी बसिरहेको छु।
कहाँ पैसा आएर
अनि पैसा त के आउनु र साथीहरू, पैसा त उस्तै हो।
दिनु है पैसा।
अब यो यसो पछि बुढेसकालमा यसो हेर्न मिल्छ नि यस्तै। हामी चाहिँ आइसक्यौँ है पाहुनाहरू।
म मस्ती गर्नुपर्छ।
छोरीको घर आइसक्यौँ हामी चाहिँ यहाँ बसिरहेको छौँ। हेऱ्यौँ अब यस्तो चाहिँ दुध खुवाउनु नानीलाई, दुध खुवाउनु।
हामी कार्टुन हेर्नुमा।
हामी चाहिँ यहाँ कार्टुन हेर्दैछौँ, व्यस्त छौँ है हामी। आज पाहुना हो, अब धेरै भिडियो गर्नु लाज हुन्छ कि, त्यही भएर म गर्दिनँ, अलिअलि मात्र गर्नेछु। जे भने अब सम्धि गाउँ आएको नि त, घर भनौँ न, गाउँ पनि होइन, घर आएको। यस्तै छ हाम्रो पारा। सम्धीको घर हो।
होइन, भनेपछि चप्पल चाहिँ लगाउनु, चप्पल भित्र बस्ने चप्पल लाउनु हुन्छ नि त एउटा।
एउटा चाहिँ भित्र लाउने चप्पल धोएर
हामीलाई दह्रो मेजमान भएको छ है साथीहरूलाई, हेर्नु होला। सम्धि गाउँमा लाज पनि हुन्छ भिडियो गर्नु पनि। ल खानासाना खाएर भुँडी कराएको निको भयो।
टोइलेट।
उता रमाउँदैछिन्
गफ गर्ने यता यता बोजूको भलकमा अच भन्देऊ न त नि।
हाम्री नातिनी। ऊ नातिनी सानोमा चाहिँ अर्कै थिइन्, अहिले त अर्कै छिन् नि।
यहाँ म अलिक बोजूको
ऊ हेर्दैछिन् खालि, उनले त उतै हेरिदिरहेछिन् त।
भलकमा आँखाहरू पहेँलो पहेँलो
बोल्छ नि।
ए देखाउँछ त उहाँ मेलिना। यस्तो छ है गोरीको गाउँ चाहिँ, हेर्नु होला। यहाँ चाहिँ यहाँदेखि उता चाहिँ देउराली जान्छ।
उता यता सबै
त्यहाँ पर रहेछ के के स्कुल। यहाँ हाम्रो लडिरहेछ कोसेली। त ट्याक्क लाएर गोरी छे उहाँ पर। हाई गर, गोरी रिसाएर हेरिरहेको छु। म त फर्स्टचोटि आएको यता। यता एउटा रहेछ है, यता पनि छ, यता पनि। आमामा चारवटा पो बाटो रहेछ त्यहाँ त।
पूर्व पश्चिम उता अर्को रहेछ नि। गरिसकेको त नि।
ल है साथीहरू, हामी चाहिँ फर्किँदैछौँ सोल्टीको अटोमा।
अटोमा
हाम्रो सोल्टी उहाँ अगाडि हामीलाई पनि हेर्नु हुँदैछ। ए सोल्टी अगाडि नहेर्नु है, यता पछाडि फेरि सोल्टी नि होला फेरि।
घर भक्ति त सोल्टी है।
ए लु ब्लगर पो सब्सक्राइबर हुँदो रहेछ सोल्टी त।
हजुर हो, ए ल धन्यवाद ज्वाइँलाई, ज्वाइँलाई काकीको।
सासु आमाहरूको भर्खर उमेर आउँदैछ।
हाम्रो उहाँ
छोरीहरूले छिटो बिहे गरेर पो त, नत्र त
युट्युबमा भिडियो भोलि आउँछ भाइ, ए सोल्टी भाइ।
ज्वाइँ होला हौ, सोल्टी ज्वाइँ भन्नु न, सोल्टी ज्वाइँ।
ज्वाइँ त उता हुनुहुन्छ नि त, साथै ज्वाइँ उता हुनुहुन्छ, यतातिर चाहिँ हाम्रो सोल्टी भाइ हो।
सक्ने कान्छा ज्वाइँ, कान्छालाई त भन्न, कान्छा त कान्छै हो।
कान्छा ज्वाइँले त हामीलाई चेलीबेटी दिइहाल्नुहुन्छ। मन परेको परेन त हामीलाई डाक्टर अरू अरू
अब जेठा ज्वाइँले कान्छी पनि लानुभयो, अब कान्छी
ल है हामी चाहिँ यहाँ आउँदैछौँ यस्तो लिने टाइल्स साइल टाली लिन आएको छौँ कलेज रोडमा, किचनको लागि हेर्दैछौँ। त्यो दामी दामी पाउँदो रहेछ। आमामामा यो चाहिँ हेर न स्मृति, यस्तो दामी दामी के गाइज। घर कहिले बनाउने यार, ठुलो बिल्डिङ घरमा त म त यस्तै राख्छु। बाथरुम साथरुम टोइलेट सबै यस्तो हुँदो रहेछ नि। खोइ लु
टाइल चाहिँ किचनमा
टाइल के लागि
किचनको लागि
लाउने भित्तामा
भित्तामा लगाउने,
भित्तामा र यस्तो स्ल्याबमा, स्ल्याब के भन्छ हो त्यसमा।
अनि
यो पो राम्रो रहेछ।
भित्तामा गर्छ। रुपियाँ स्क्वायर फिट हो होइन, तर तपाईँको 90 परेन।
गाइज कुन राम्रो छ यो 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 हेर्नु होला। मैले चाहिँ यो लिन लागेको छु। के गर्नु मन पर्यो, पैसा भए त ठुलो घरमा त दामी दामी गर्न मन थियो नि। भयो चिन्नुभयो। अब उयो मुनिको चाहिँ कस्तो हुन्छ स्ल्याबको चाहिँ? सो गाइज आमा कहिले घर बनाउने यार फेरि त यस्तो घर्राहरू हाल्न पर्ने छ होइन। वाउ यस्तो दामी छ नि यहाँ गाइज। यो हो तल स्ल्याबको चाहिँ कति पर्दो रहेछ त्यो तल त्यो हिसाब गर्नु त। खोइ त्यही हो अङ्कल, हामीले माथि हेरेकै हो।
तपाईँले हेरेको सामान यो र अनि एउटा दुइटा बुट्टा हुन्छ यसमा, बुझ्नु भएन?
ए ल दुईवटा बुट्टा।
छ छवटा दुइटा बुट्टा भयो, अनि 24 पिस तपाईँको त्यो सेतो जान्छ।
अँ
जता पनि
पैसा खाने।
भोलि त 1500 खान्छ।
गाइज, हामी चाहिँ सफारीमा जाँदैछौँ, हाम्रो गाउँको अङ्कलको सफारीमा। अनि एकजना अर्को चाहिँ सामान चाहिँ भाइले लगिसक्नुभयो, उहाँकै छोरा हाम्रो भाइ लगिसक्नु भइसक्यो। अनि हामी पनि आज सफारीमा सरर जाँदैछौँ, आनन्द महसुस भइरहेछ।
आनन्द आइरहेछ।
बाटो पनि एकदम राम्रो बनाउनु भएको छ हर्क सरले। सो हेर्नु होला, हाम्रो बाटो यस्तो राम्रो भइसकेको छ। अनि अब यस्तै छ आजको भिडियो चाहिँ। अब घर जाँदैछौँ, रात परिसक्यो।
रात पनि परिसक्यो।
सो अब हामी कहाँ गएको भन्ने कुरा त हजुरहरूले भिडियो हेरेर थाहा पाइसक्नु होला। हामी छोरीकोमा गएको थियौँ सुत्केरी हेर्नलाई। अनि त्यस पछाडि सुत्केरी हेर्दै हेर्दै अब काम पनि थियो, अनि काम चाहिँ अब किन भोलिलाई भनेर आजै गरिहालौँ भनेर चाहिँ सामानहरू पनि ल्याइराखेको। सो